आउनुहोस् राशि राशिबिचको सम्बन्धबारे चर्चा गरौँ। बृष र मेष राशिबिचको सम्बन्ध कस्तो हुन्छ? बृष र मेष राशिबिचको सम्बन्ध राम्रो हुन्छ। मेषको स्वामी मङ्गल र वृषको शुक्र भएकाले आन्तरिक आकर्षण र बाह्य सम्बन्ध पनि राम्रो मानिन्छ। हर बखत मित्रता कायम नरहन पनि सक्छ, तर खासै काम बिगार्ने लक्ष्य दुवैमा रहँदैन। आन्तरिक भन्दा बाह्य सामाजिक पक्षको क्षेत्र र काममा विशेष प्रभावकारी सम्बन्ध रहन्छ। बृष र बृष राशिबिचको सम्बन्ध। बृष र बृष राशिबिचको सम्बन्ध वास्तविक भन्दा पनि औपचारिकतामा नै सीमित हुन्छ। आन्तरिक तथा बाह्य विषयमा दुवैको मत र साथ नमिल्न सक्छ। एउटै स्वामी, ग्रह र स्वभाव भएको हुनाले बढी महत्त्वाकांक्षी हुन्छन्। यी दुवैबीचको सम्बन्ध नराम्रो हुँदैन, तर राम्रो हुन्छ भन्ने यथेष्ट आधार पनि छैन। बृष र मिथुन राशिबिचको सम्बन्ध। बृष र मिथुन राशिबिचको सम्बन्ध राम्रो मानिन्छ। वृषको स्वामी शुक्र र मिथुनको स्वामी बुध भएकाले यी दुवैभित्र मित्र ग्रह हुन्, जसले गर्दा सम्बन्ध राम्रो बनाउँछ। मिथुन राशि उनीहरू प्रभावकारी बोली बोल्ने हुँदा बृष राशि भएकाहरूलाई मनपर्छ। आर्थिक, सामाजिक एवं बौद्धिक क्षेत्रमा पनि यिनीहरूको सङ्गतले सहयोग पुग्दछ। यिनीहरूले सहकार्यमा एकले अर्कालाई सहयोग गर्ने गर्छन्। समग्रमा दुवैबीचको सम्बन्ध राम्रो मानिन्छ। बृष र कर्कट राशिबीचको सम्बन्ध। बृष र कर्कट राशिबीचको सम्बन्ध मध्यम खालको हुन्छ। कर्कटको स्वामी चन्द्रमा भएकाले चन्द्रमाले मानसिक तनाव उत्पन्न गराउन सक्छ। यी दुवैमा न त अन्त्य गहिरो सम्बन्ध नै हुन्छ, न त शत्रुता नै रहन्छ। एक्लो र अप्ठ्यारो महसुस भएको बेलामा कर्कट राशिवालाहरूले सहयोग नै गर्ने गर्दछन्। मानसिक रूपले गर्ने काममा आपसी सहयोग आदान प्रदान हुनेछ। कुनै पक्षमा भिन्नता पाइए तापनि कुनै पक्षमा दुवैबीच समानता हुने देखिन्छ। बृष र सिंह राशिबीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध सामान्य खालकै हुन्छ। सिंह राशिबाट वृषलाई आर्थिक एवं सुरक्षाका क्षेत्रमा सहयोग मिल्ने देखिन्छ। वृषले गरेका राम्रा र नराम्रा दुवै प्रकारका कामलाई अध्ययन गरी सुधारका लागि सल्लाह र सहयोग प्राप्त हुनेछ। समझदारीमा दुवैबीच विशेष मित्रता कायम रहेको हुन्छ। बृष राशिको स्वामी शुक्र रोमाञ्च गर्न मन गराउने हुँदा कतै लाभ र कतै क्षति पनि बेहोर्नु पर्ने हुन सक्छ। समग्रमा यी दुवैबीचको सम्बन्ध मध्यम खालको देखिन्छ। बृष र कन्या राशिबीचको सम्बन्ध। बृष र कन्या राशिबीचको सम्बन्ध राम्रो मानिन्छ। कन्याले वृषलाई आफ्नो अस्तित्व र क्षमताको बोध गराइदिन्छ। प्रेम सम्बन्ध र साहसिक कार्यहरूमा सहयोग आदान प्रदान हुन्छ। कन्याले भौतिक क्षेत्रको विकासका लागि सहयोग गर्छ। वृषको स्वामी शुक्र र कन्याको स्वामी बुध बीचको सम्बन्ध राम्रो भयो भने समाजमा उदाहरणीय काम गरेर देखाउन सकिनेछ। झिना मसिना कुराबाहेक दुवैको सम्बन्ध राम्रो मानिन्छ। बृष र तुला राशिबीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध राम्रो हुनेछ। आपसी मन, वचन र कर्ममा भावनात्मक एकता हुनेछ। दुवैले दुवैलाई राम्रोसँग चिन्न सक्नेछन्। जागरुक तथा प्रभावकारी मित्रता कायम हुनेछ। सानातिना कुरामा नअल्झिएमा दीर्घ सम्बन्ध कायम हुन्छ। दुवैको स्वामी शुक्र भएकाले पनि सम्बन्ध सुमधुर हुन्छ। कला, स्वास्थ्य, जीवन र मनोविज्ञानका क्षेत्रमा सहयोग आदान प्रदान हुन्छ। बृष र बृश्चिक राशिबीचको सम्बन्ध। यी दुई दुई ध्रुवका राशि हुन्। यिनीहरू बीचको सम्बन्ध कि त अत्यन्तै मिजाजपूर्ण या त अत्यन्तै नैराश्यपूर्ण हुन सक्छ। वृषको स्वामी मङ्गल भएकाले यसले प्रभुत्व देखाउन खोज्दैछ, तर खासै असर गर्दैन। यी दुईको सम्बन्ध स्थिर एवं दीर्घ प्रयोजनका हिसाबले त्यति राम्रो मानिँदैन। आफ्नो रुचि, क्षेत्र र स्वभावमा समेत नियन्त्रण गर्न सकियो भने मात्र यी दुईको सम्बन्ध राम्रो हुनेछ। बृष र धनु राशिबीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध राम्रो हुन्छ। कुनै क्षेत्रमा धनुका कारण भ्रमित हुनुपर्ने हुन सक्छ। धनु राशिवाला गहिरो व्यक्तित्व हुने खालका मानिस हुने हुँदा वृषले आफ्नो पहिचान आफै कायम राख्नुपर्छ। यी राशिका स्वामी शुक्र र बृहस्पतिका सहयोगले केही चुनौतीपूर्ण अवस्था आइलाग्न सक्छ। आपसमा परामर्श तथा सल्लाहको काम हुन्छ। सम्बन्ध राम्रो राख्न चाहे आफ्नो हट त्यागे सुमधुर सम्बन्ध र मित्रता कायम हुने गर्छ। बृष र मकर राशिबीचको सम्बन्ध। बृष र मकर राशिबीचको सम्बन्ध राम्रो मानिन्छ। मकर राशि उनीहरूले आध्यात्मिक, शैक्षिक एवं भौतिक क्षेत्रको विकासका लागि सहयोग गर्छन्। यिनीहरूको स्वामी शनि र शुक्रबीच राम्रो सम्बन्ध हुने भएकाले आपसमा विशेष सहयोग आदान प्रदान हुनेछ। कहीँ शनिका कारण सम्बन्ध बिग्रने अवस्था पनि आउन सक्छ। त्यस्तो भएमा आफू आफू सतर्क हुनु पर्छ। बृष र कुम्भ राशिबीचको सम्बन्ध। बृष र कुम्भ राशिबीचको सम्बन्धमा खुसी र स्थायी हुन्छ। त्यसैले यिनीहरू बीचको सम्बन्धलाई राम्रो मानिन्छ। कुम्भले वृषको जीवन मार्ग, व्यवसाय, सामाजिक स्थितिमा सहयोग पुर्याउँछ।
आपसमा धेर थोर सहयोग आदान प्रदान भए पनि शनिको उग्र रूपले दुःख दिन सक्छ। विचार पुर्याउनुहोला। बृष र मीन राशिबिचको सम्बन्ध। बृष र मीन राशिबिचको सम्बन्ध यी दुई बीचमा मध्यम नै हुन्छ। मीनको सम्पर्कले वृषलाई विशेष शुभगुण विस्तार गराउँछ। बृहस्पति र शुक्र आसपासमा फरक विशेषता भएका ग्रह हुन्। बृहस्पति त्यागी ग्रह भएकाले केही अप्ठ्यारो आउन सक्छ। यी दुवैको सम्बन्ध क्षणिक हुन्छ। यदि दुवैमा समन्वय हुन सक्यो भने समाजको लागि आदर्श वा प्रेरणादायी सम्बन्ध रहन सक्छ। तपाईहरू हाम्रो सहारा पार्टी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।